मा तपाईहरु सबैलाई स्वागत छ। आज त के हो यति धेरै विद्यार्थीहरू आएको छ इन्डिया गेटमा। आमामा, आज अचम्म गरेको भिजिट रहेछ हौ। पानीको फोरा सानो बनाएर त भोल्कानो जस्तो पो देख्दो रहेछ। आएको त पानीको ठ्याक्क माथि फुलहरू बहरन। धेरै टाढो टाढोबाट आएको जस्तो छ घुम्नलाई विद्यार्थीहरू, तर धेरै स्कुलकोहरू छ आज। कति धेरै विद्यार्थीहरू कराउँदैछ। आमामामा, कति धेरै कराउँदै आउँदैछ। आमामा, हल्ला कति धेरै बच्चाहरूको। प्रोभाबिलिटी अब यो सिँढीपछि चाहिँ आउँछ India Gate. Yes, India Gate. Yes, yes, India Gate. हिँड्दा हिँड्दा सानै पो भयो। इन्डिया गेट हेर्नलाई कति धेरै मान्छे आउँदो रहेछ, छक्क परेँ म त। इन्डिया गेट चाहिँ खासमा आर्मीहरूको सम्झनामा बनाएको भएर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। मेरो पनि इन्डिया गेटमा मेमोरी बनाइहालौँ। इन्डिया गेटबाट भ्लगिङ गर्दाखेरि रमाइलो अर्कै हुने रहेछ है। अलिकति नजिक आएँ इन्डिया गेटको। इन्डिया गेट यहाँ छ। यो बिचको चाहिँ यहाँबाट निकाल्नु पर्यो है। आज चाहिँ विद्यार्थीहरूको झुन्डले चाहिँ गर्दाखेरि चाहिँ झन् यो इन्डिया गेट चाहिँ रङ्गी चङ्गी र रमाइलो देखिरहेछ। जहाँसुकै विद्यार्थीहरू घुम्न आएको रहेछ। एक चक्कर लगाउँछु अनि म रिटर्न हुन्छु। भाई साहब, आपको इन इंडिया गेट के बारे में कुछ पता है? इसके हिस्ट्री वगैरह आपको पता है?
क्या बोल रहे?
इंडिया गेट के बारे में कुछ इतिहास पता है आपको?
एक बार
फ्रन्ट साइडबाट खिचेको थिएँ, यो चाहिँ ब्याक साइडको इन्डिया गेट हो। जतासुकै विद्यार्थीको झुन्ड छ आज। यिनीहरूको इन्डियाहरूको ड्रेस चाहिँ सबै केटीहरूको जति कुर्ता सुरुवालै रहेछ। अहिलेसम्म मैले देखेको केटीहरू कुर्ता सुरुवालमै छ। ओके, अब टेन्टेटिभली घुम्ने ठाउँ यति नै रहेछ। सो आजको भ्लग म यहाँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.